दाहालको तर्फबाट जय नेपाल।
अब अधिवेशन लागेको छ, निकै सक्रियताका साथ अगाडि बढिरहनु भएको छ। सम्पूर्ण उहाँहरू चाहिँ क्रियाशील पदाधिकारीहरू लगायत हजुरहरू पनि लागिरहनु भएको छ। के छ, कस्तो गतिविधि हुँदैछ, तपाईँहरू कहाँ कहाँसम्म पुग्नुभयो अनि क्रियाशील सदस्यहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ?
धन्यवाद रोहितजी। अब यो अधिवेशन 14औं अधिवेशनको हामी सङ्घारमा छौँ। यस क्रममा विभिन्न साथीहरूले अब आआफ्नो माग दाबी गरिरहनु भएको छ। कसैले वडामा गर्नुभएको छ, कुनै साथीले नगरमा गर्नुभएको छ, कुनै साथी अर्को चाहिँ त्योभन्दा माथिल्लो निकायमा गर्दै रहँदाको अवस्थामा मैले पनि एक खालको दाबी गरेका छु, म नगर सभापति चलाउन सक्छु भन्ने हिसाबले आफ्नो माग दाबी प्रस्तुत गरिरहेको अवस्थामा यहाँ हामीसँग धेरै साथीहरू हुनुहुन्छ। धेरैले नगरको पनि अपेक्षा राख्नुभएको छ। अब जस्तै कुमारजी हुनुहुन्छ, राजनजी हुनुहुन्छ, बलरामजी हुनुहुन्छ, अर्को हाम्रो अशोक दाई हुनुहुन्छ, सँगसँगै म पनि त्यसमा छु। र मेरा कुरा चाहिँ के भने नगर सभापतिमा दाबी गरिरहँदा मभन्दा हामीभन्दा अझै सक्षम खालका कोही साथीहरू देखिनुहुन्छ भने म नगर सभापति भइरहनुपर्छ भन्ने कुरा छैन। म अर्को पनि कुनै सेक्टरमा बसेर काङ्ग्रेसको हितको लागि, काङ्ग्रेसको उसको लागि म काम गर्न सक्छु। तर अहिले देखिरहेका साथीहरू मध्येबाट त्यो खालको क्षमता भएका साथीहरू मैले कम कमै देखेको छु। जस्तै मानौँ, अब तपाईँलाई म सुरुबाटै सबै साथीको हिस्ट्री गर्छु। जस्तै कुमार बस्नेत हाम्रो आदरणीय दाइ नै हुनुहुन्छ, उहाँ अहिलेको हाम्रो हालको नगर सभापति नै हो। उहाँले अब यो 4 वर्ष, योभन्दा 4 वर्षभन्दा अगाडि त हामी अर्कै उसमा थियौँ, अर्कै गाविसमा थियौँ। यता गाविसकेपछि 4 वर्षको बिचमा उहाँसँग मैले नजिकैबाट धेरै निहालेको छु। उहाँले गर्नुभएको गतिविधि सम्पूर्ण मैले देखेको छु। त्यो देख्दै गर्दा उहाँले पार्टी हितको लागि, पार्टी सङ्गठनको लागि मिटिङ बोलाउनु भएको छ। उहाँको कार्यकालमा 60-65वटा मिटिङ भएको छ। त्योभन्दा उपलब्धि त्यो मिटिङले कुनै सार्थकता लिएको मैले देखेको छैन। अब उहाँले म सभापति भन्दै गर्दा उहाँको जुन 4 वर्ष कार्यकालमा उहाँले वर्षमा कम्तीमा एउटा त मैले यो राम्रो काम गरेँ भनेर हाम्रा क्रियाशील साथीहरूसँग त देखाउन सक्नु पर्यो नि। उहाँका एउटा पनि देखाउन सक्ने एजेन्डाहरू उहाँले गरेका कामहरू कुनै छैन। जस्तै अब राजन विष्ट, पूर्णबहादुर विष्ट हुनुहुन्छ, उहाँ पनि नगरको चाहिँ एउटा नगर विकासको सभापति हुनुहुन्थ्यो। उहाँले पनि नगरको विकासको लागि के के एजेन्डा चाहिँ पास गर्नुभयो र के के एजेन्डा चाहिँ हाम्रो 14वटा वडामा चाहिँ पुर्याएर चाहिँ नगर विकासको लागि देखाउनु भयो। उहाँहरू दुईजना हाम्रो यहाँ नगरमा प्रतिनिधित्व गरिरहनु भएको हो। नगरको सभापतिको हकले कुमारजी मेजर पोस्टमा हुनुभयो, राजन दाईले पनि चाहिँ नगरको चाहिँ भूमिका निभाइरहनु भएको हो, होइन। त्यो हकमा अब नगरका हरेक गतिविधिमा चाहिँ विपक्षीहरूले चाहिँ एकदमै चाहिँ उदण्ड मचाइरहेको अवस्था छ। योजनाहरू होस् हरेक हिसाबले, त्यो हिसाबमा नगर सभापतिको हैसियतले के गर्नुभयो उहाँले, उहाँको भूमिका के, त्यो कुरा हामी सम्पूर्ण क्रियाशीलले बुझ्न र हेर्न चाहन्छौँ। उहाँले देखाउनु पर्यो नि। उपभोक्ता समितिहरू उहाँहरूले गठन गर्नुभएको छ। उपभोक्ता समितिको अध्यक्षलाई चाहिँ कति पैसाको योजना हो कुनै पनि थाहा छैन। अर्कैले सम्पूर्ण डकुमेन्ट्स बनाइदिएछ, बिल भरपाई सबै बनाइदिएछ, योजना सम्पन्न भएको छ। अब यस्ता गतिविधिहरूमा 4-4 वर्षको बिचमा उहाँले कति क्रियाशीलहरूलाई चाहिँ गएर चाहिँ ल नगरमा यस्तो भएको छ, ल साथी हो जम्मा हौँ, हामी काङ्ग्रेस एकजुट भौँ, नगरलाई चाहिँ चेतावनी दिउँ, घेरौँ आदि इत्यादि केही पनि भएको अहिलेसम्म देखिएको छैन। अब उहाँ पनि सभापतिमा दावेदार हुँदै हुनुहुन्छ। उहाँले आफू सभापतिमा हुँदै गर्दा उहाँले के भन्नु पर्थ्यो भने ल साथी हो मैले मेरो पालामा यो यो काम गरेँ भनेर उहाँले काम देखाउन सक्नु पर्थ्यो। सभापति अटोमेटिक क्रियाशीलले चाहिँ उहाँलाई चाहिँ सेलेक्ट गरिहाल्थ्यो नि। उहाँले राम्रो काम गरेर नगरमा देखाउनु भएको भए उहाँलाई चाहिँ सबैले चाहिँ ल तपाईँ ठिक छ भनेर भन्थ्यो। उहाँको एउटा पनि चाहिँ कुनै पनि ऊ देखिएको छैन। उहाँले गरेका कामहरू पार्टीमा चाहिँ के गर्नुभयो भन्दा 60-65वटा मिटिङ राख्नुभयो, त्यो मिटिङले कुनै पनि सार्थकता पाएको छैन, कुनै गतिविधि गर्न सकेका छैन। अब त्यसैले उहाँले क्रियाशील समक्ष आफूले गरेका कामहरू मैले यो यो काम गरेँ भनेर देखाउनु त पर्यो नि।
अन्य अरूको उसमा चाहिँ कसरी कमेन्ट गर्नुहुन्छ?
अब तपाईलाई चाहिँ पूर्णबहादुर विष्टको पनि मैले अघि नै भने, उहाँ पनि नगर विकासको सभापति रहँदा मैले 14 वडामा यो यो काम गरेँ भनेर म उम्मेदवार होइन, मैले यो यो चाहिँ तपाईँहरूको चाहिँ काम गरेको छु है भनेर कम्तीमा देखाउन सक्नु पर्यो नि। त्यो काहीँ केही भएको मलाई लाग्दैन। अब बलरामजी हुनुहुन्छ, बलरामजी चाहिँ अब उहाँ पनि नगरको सभापतिको चाहिँ आकांक्षी हुनुहुन्छ। बलरामजीको पनि चाहिँ तपाईँलाई चाहिँ भर्खरै उहाँ चाहिँ आउनु भएको छ यो फिल्डमा, जनताहरू क्रियाशीलहरूसँग चाहिँ राम्रोसँग भिजेर काम गर्न सक्नुभएको छैन। उहाँको गतिविधि भोलिको लागि उहाँले कसरी गर्नुहुन्छ भन्ने सुनिश्चितता त छैन, उहाँले चाहिँ त देखाउन सक्नुभएको छैन, किनभने उहाँ चित परिचित भएर योभन्दा अगाडि विभिन्न इलेक्सनहरूमा उहाँले चाहिँ आफ्नो गतिविधि देखाउनु भएको भए उहाँ पनि एउटा सक्षम उम्मेदवार हो। तर त्यो गतिविधि त कुनै क्रियाशीलले तपाईँ हामी कसैले देख्न सकेका अवस्था होइन। त्यो अवस्थामा त अब तपाईँ हामीले उहाँले चाहिँ गर्नुहुन्छ भन्ने कुरा, बलरामजी पनि नगरमा चाहिने आवश्यक मान्छे हो, तर नेतृत्वमा चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा अब त्यो तपाईँ हामीले मूल्याङ्कन गरेर गर्नुपर्ने अवस्था हो अहिलेको अवस्था भनेको। र मेरो योमा मागदाबी भइरहँदा, म पनि नगर सभापतिको क्यान्डिडेट भइरहँदा हामीभन्दा अझै सक्षम, अलिकति हाइट उठेको, नगरलाई केही गर्न सक्छु भन्ने साथीहरू अहिले पनि यो जुन अहिले देखिएका साथीहरूभन्दा फरक खालको साथीहरू आउनुभयो भने मेरो त्यसमा मागदाबी छैन। मलाई त्यो चाहिँ पद नगर सभापति नै हुनुपर्छ भन्ने छैन। म नगर सभापति नभए पनि म काम गर्न सक्छु नगरमा।
अब यसो भन्दै गर्दाखेरि अरूको यो यो कमजोरी छ भनेर कमेन्ट गर्दै गर्दाखेरि तपाईँ आफूले चाहिँ मलाई सक्षम छु भन्ने कुराहरू चाहिँ कसरी
म यो 4 वर्षको बिचमा कुनै पनि चाहिँ पदमा बसेर मेरो भूमिका कुनै पनि छैन। योभन्दा अगाडि म थिएँ एउटा क्षेत्रीय, यो हाम्रो सङ्घीयतामा चाहिँ देश नजाँदा म एउटा क्षेत्रको 2 नम्बर क्षेत्रको क्षेत्रीय सहसचिव थिएँ। सहसचिव भएर मैले काम गरेकै हो 2 नम्बर क्षेत्रमा, र हामीले त्यहाँ चाहिँ शानदार पूर्ण विजय पनि हासिल गरे। मोहन दाईको इलेक्सनको बेला म त्यहाँको चाहिँ क्षेत्रीय सहसचिव हुँ। हामीले त्यहाँ चाहिँ आफूले खेल्नुपर्ने भूमिकाहरू सबै एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ खेलेर मोहन दाईलाई इलेक्सन जिताएको पनि हो। तर अहिले चाहिँ अब चाहिँ क्षेत्र यता गाभियो, क्षेत्र यता गाभिसकेपछि म चाहिँ कुनै पनि भूमिकामा थिइनँ। अब यहाँ चाहिँ त्यो भूमिकामा नभइसकेपछि अब मैले गर्न सक्ने कुनै चाहिँ रहेन। त्यही पनि म चाहिँ काङ्ग्रेसको मिटिङहरूमा चाहिँ मैले थाहा पाएसम्म म पदमा नभएर मलाई जानकारी नभए पनि कतैबाट ल आज मिटिङ छ है भनेको ठाउँमा म हरेक ठाउँमा चाहिँ पुगेको छु र मैले गर्न सक्ने कुरा, बोल्ने कुरा सबै कुरा राखेको छु। अब एउटा के हुँदो रहेछ भने पदमा नभइसकेपछि अलिकति चाहिँ पछि परिँदो रहेछ। त्यही कारणले गर्दा आफूले चाहिँ आफ्नो क्षमता, दक्षता सबै देखाउनलाई कुनै न कुनै पदमा आएर देखाउनै पर्छ भन्ने हिसाबले यी देखेका साथीहरूभन्दा म चाहिँ देखाउन सक्छु है भन्ने हिसाबले मेरो प्रस्तुति हो।
जस्तो यहाँनिर धेरैले यसरी सभापति पदमा दाबी गर्दै गर्दा, आफ्नो माग दाबी गर्दै गर्दाखेरि सबैले भन्ने चाहिँ एउटै कुराहरू, म पदमा छैन, म यो निर्णायक उसमा छैन, पदाधिकारीमा छैन, त्यही भएर मेरो चाहिँ अलिकता गौण भयो भूमिकाहरू भन्ने कुराहरू छ। गर्दाखेरि जनतामा जाँदाखेरि त जनताको मागहरूलाई, जनपीडाहरूलाई त पदमा रहिरहनु नि पर्दैन भन्ने खालको पनि एक खालको किसिमको कुराहरू छ। त्यसैले हजुरले त्यस्तो खालको कामहरू केही गर्नुभएको छ समाजमा?
हो रोहितजी, मलाई जानकारी भएसम्म अब कुनै साथीहरूले परेका समस्याहरू ल यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेको क्रममा खण्डमा भन्दाखेरि म जहाँसुकै पनि गएको छु र मैले सके सहयोगहरू उहाँहरूलाई पुर्याए पनि छु। र पछाडि पनि म पदमा भए पनि नभए पनि मैले हाम्रा साथीहरूले भनेका कुराहरू जुनसुकै कुरामा पनि आफू चाहिँ साथीहरूलाई गर्न सक्ने सहयोगमा कहिले म पछि हट्ने छैन।
केही कुराहरू समाजमा भएका र तपाईँलाई लागेको व्यक्तिगत आक्षेपहरूको बारेमा म पछि चर्चा गर्नेछु। तर समग्र नेपाली काङ्ग्रेसको यो चाहिँ दुधौली नगरपालिकाभित्र रहेको गतिविधिहरू हेर्दाखेरि यसो पनि भन्ने गर्छ, दुधौली नगरपालिकामा चाहिँ नेपाली काङ्ग्रेसको जुन खालको वर्चस्व हुनुपर्ने थियो यो गतिविधि अनुसार त्यो खालको वर्चस्व चाहिँ अलिक कम भयो। जब जब इलेक्सनहरू आउँछ, जब जब यी कुराहरू आउँछ तब मात्रै नेताहरू उठ्छन् र बाँकी कुराहरूमा चाहिँ सबै निष्क्रिय भएर बस्छ। जुन क्रियाशील सदस्यहरूलाई पनि उहाँहरूसँग चाहिँ जुन खालको क्रियाकलापहरू गर्नुपर्ने थियो, जुन खालको तपाईँहरूको टचमा रहनु पर्ने थियो, त्यो टचमा रहने कुराहरू र प्रशिक्षणको कुराहरू पनि रहँदैन। माथिल्लो निकायको मान्छेहरू आउँदाखेरि ती क्रियाशील मान्छेहरूलाई त्यति वास्ता गर्दैनन् र आफ्नै जुन सर्कलको आफ्नै खेमाको मान्छेहरूलाई मात्रै भेटेर टप टप लेभलका मान्छेहरूलाई मात्रै भेटेर जाने गर्छ भनेर क्रियाशील सदस्यहरूमा अलिकति नैराश्यता छाएको पनि म भान भइरहेको भनेर भन्दै आएको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, किन त्यो क्रियाशील सदस्यहरूलाई चाहिँ अलिकति सक्रिय बनाउन सक्नु भएन?
हो रोहितजी, तपाईँले भनेको कुरामा म सहमत छु। अब चाहिँ यहाँ टिकट लिने बेलामा हानथाप हुन्छ, स्वाभाविकै हो। हामी भित्र एक खालको जुन राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो गर्नेलाई दण्डको व्यवस्था पार्टीमा छैन। आसन्न इलेक्सनमा पनि भएको चाहिँ अघिल्लो इलेक्सनमा पनि जुन नगरको इलेक्सनमा सङ्ख्यात्मक हिसाबले हामी काङ्ग्रेस अगाडि नै हो। विविध कारणले, टिकटका कारणले, टिकट बाँडफाँडका क्रममा हाम्रा आन्तरिक कुरा नमिलेर हामी भित्रैका साथीले हामीलाई असहयोग गरेर हारेको अवस्था हो। अहिले पनि हामी सङ्ख्यात्मक हिसाबले अगाडि छौँ, कम्युनिस्टभन्दा हामी अगाडि नै हौँ, भोलि पनि हामी अगाडि नै हुन्छौँ, इलेक्सनमा हामी हुन्छौँ। तर हामी भित्रैका साथीहरूमा मन मिल्दैन। जस्तै टिकटकै क्रममा हिजो तपाईँलाई चाहिँ गएको चाहिँ स्थानीय इलेक्सनमा चाहिँ 600 मत ल्याउने चाहिँ हाम्रै वडा हो र सङ्घीय इलेक्सनमा चाहिँ 1100 मत ल्याउने पनि हाम्रै वडा हो। किन त त्यहाँ भन्दा हामी भित्रको द्वन्द्व, काङ्ग्रेसले काङ्ग्रेसलाई नै सक्नुपर्छ, यो चाहिँ अगाडि आयो भनेदेखि हाम्रो चाहिँ भविष्य छैन है, बरु चाहिँ अर्कै पार्टी आउँदाखेरि पनि चाहिँ हामीलाई हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो खालको गलत निर्णय गर्नको परिणाम हामीले अहिले भोग्नु परिरहेछ होइन। यस्तो खालको निर्णय गर्नु हुँदैन। सबैले एक ढिक्का भएर काङ्ग्रेस भने काङ्ग्रेस हो, हामीले जिताउनुपर्छ भन्ने एउटा मनस्थिति बोकेर हामी अगाडि बढ्यौँ भने सहज हिसाबले हामीले दुधौली नगरपालिका हाम्रो नेतृत्वमा हामी चाहिँ लिन सक्छौँ।
जस्तो अब यसो भन्दै गर्दाखेरि दुधौली नगरपालिकामा अन्य दावेदार भन्दाखेरि तपाईँमा के खालको त्यस्तो क्यापेबल छ, अर्थात् त्यो तपाईँले के खालको विश्वस्त गराउन सक्नुहुन्छ जो आसन्न अब आउँदै गरेको निर्वाचनहरू आउँदै अधिवेशनहरू पछाडि यहाँ चाहिँ निर्वाचन आउँदैछ र यो निर्वाचनमा नेपाली काङ्ग्रेस चाहिँ अग्रणी भूमिका रहन्छ अर्थात् नेतृत्वमा रहन्छ भनेर त्यो खालको विश्वस्त गराउने आधारहरू के के छन्?
हो रोहितजी, हामीभन्दा सिनियर नेताहरूले चलखेल गरिदिनु भएन, उहाँहरूले आशीर्वाद दिने, जस्तै अहिले पनि सुनिन्छ हामी सभापतिमा छौँ, केही जिल्ला लेभलका नेताहरूले आशीर्वाद दिनुभएको छ, ल तँ चाहिँ अबको चाहिँ यहाँको सभापति, तँ चाहिँ उपसभापति, आशीर्वाद दिने क्रम रोकिनुपर्छ। स्वतः स्फूर्त जनताले नै चाहिँ छानेर आउनुपर्छ नेता होइन। अब तपाईँलाई चाहिँ अहिले हाम्रो जुन नगर इलेक्सन भइरहेछ, सुनिन्छ बजार हल्ला, विपक्षी दलले पनि चाहिँ यो चाहिँ मेरो उम्मेदवार है, यसलाई के चाहिन्छ नगरमा जित्नलाई, तँलाई पैसा चाहिने भए पैसा, गाडी चाहिने भए गाडी म दिन्छु, चुनाव चाहिँ जितेर आइज भन्ने एक खालको हल्ला आइरहेको छ। अब त्यो आधिकारिक त्यसमा सत्यता कति छ, त्यो सत्यता त अब जुन जुन उम्मेदवारको आयो उनीहरूले चिर्न उहाँहरूको चाहिँ कर्तव्य हो, अब चिर्न सक्नुहोला नसक्नुहोला, अब उहाँहरूको कति आशीर्वाद छ उहाँहरूले बुझ्ने कुरा होइन। तर गुट उपगुट यी सबै अन्त्य भएर हामी चाहिँ एक ढिक्का भएर चाहिँ जानुपर्छ। त्यसमा चाहिँ सबै काङ्ग्रेसको कल्याण छ र हामी चुनाव सजिलै हिजोका दिनमा गुट उपगुट नभएर काङ्ग्रेस एक ढिक्का भएर टिकट दिने क्रममा दिएका भए हामीले धेरै वडाहरू पनि जित्थ्यौँ र नगर पनि जित्ने एकदमै चाहिँ त्यो परिपक्वै हो।
जस्तो अब यसरी कुरा गुट उपगुटको कुरा गर्दाखेरि अन्य जुन दावेदारको कुराहरू गर्दै गर्दाखेरि आफै हजुर आफै चाहिँ तपाईँ आफै चाहिँ कस्तो आफैले स्वतःस्फूर्त म नेतृत्व गर्छु भनेर लाग्नुभएको हो अर्थात् कुनै कुनै मान्छे अर्थात् कुनै संस्थाले नै लुटाउनु भएको थियो?
एकदमै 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 हो रोहितजी, म कसैको गुट उपगुटमा पर्दिनँ, स्वतः स्फूर्त म चाहिँ दुधौली नगरपालिका हाँक्न सक्छु, यहाँका साथीभाइलाई मिलाउन सक्छु र म अगाडि बढेर अब आउने इलेक्सनमा 14वटा वडा नगर सबै काङ्ग्रेसमय बनाउन सक्छु भन्ने हिसाबले मेरो व्यक्तिगत हिसाबले म अगाडि बढेका हुँ र कुनै पनि चाहिँ मलाई गुट उपगुटसँग म चाहिँ जोडिन्न र म त्यो जोडिन पनि चाहन्न र कसैले मलाई आशीर्वाद कुनै ठुला नेताले दिनु पनि पर्दैन। मलाई क्रियाशीलले माया गरेर ल यसले सक्छ है, यो चाहिँ क्षमतावान छ भनेर दिनुभएछ भने पनि म दुधौली नगरपालिकामा आफूले गर्न सक्ने भूमिका, आफूले खेल्न सक्ने भूमिका, सबै भूमिका गरेर 14वटा वडा नगर जिताउनलाई मेरो अहम भूमिका रहनेछ।
जस्तो यसो कुरा गर्दै गर्दाखेरि कुनै एउटा हाँगा नपक्डिकन माथि जान सकिँदैन भन्छ, कुनै पनि गुट उपगुट नभइकन माथि जान नसकेला, त्यहाँ पनि त असहयोग होला नि त फेरि।
होइन, त्यति धेरै अब यो नगरको हकमा त्यति गुट उपगुट गरिरहनु पर्ने चाहिँ अवस्था चाहिँ देखिँदैन, किनभने यो भनेको एउटा तल्लो चाहिँ निकाय हो। यसमा त्यस्तो गुट उपगुट, यो शेरबहादुर, यो चाहिँ अर्को गुट, यो अर्को गुट, यो सुशील, यो चाहिँ अर्को भनिरहनु पर्ने खासै आवश्यक छैन। तैपनि नेताहरूले चाहिँ अब चाहिँ नजिक भएको हिसाबले यो मेरो यो तेरो भनेर अब कोही कोही साथीहरूलाई आशीर्वाद दिनुभएको भन्ने पनि सुनिन्छ, तर त्यो उहाँहरूको गलत प्रवृत्ति हो। उहाँहरू आफै सचिएर यो मेरो कोही पनि होइन, सबै समग्र काङ्ग्रेस एक हो, काङ्ग्रेसले जित्नुपर्छ, काङ्ग्रेसको चाहिँ मान्छे हुनुपर्छ, जो भए पनि हामी काङ्ग्रेसैभित्र आउने हो, यो विपक्षीसँगको कुनै लडाइँ होइन भन्ने हिसाबले उहाँहरूले पनि त्यो विवेक र चेतना राखेर अगाडि बढिदिनु भए अझ समग्र काङ्ग्रेसको हित हुने गरी चाहिँ काम गर्नलाई सजिलो हुन्छ।
अब जस्तो अब म हजुरको केही व्यक्तिगत बजारमा चलेका हल्लाहरू र केही आक्षेपहरू लागेका छन्, ती कुराहरूलाई चिरिदिनु हुन हार्दिक अनुरोध गर्दै केही कुराहरू राख्न म अनुमति चाहन्छु। जस्तो हजुरलाई एउटा अघि नै भन्नुभयो 4 वर्षसम्म म अलिकति निष्क्रिय भएर बसेँ भनेर भन्नुभयो। त्यो 4 वर्ष बस्नुको कारण आफूले भनेको जस्तो पद नपाइसकेपछि अलिकता पार्टीभित्र प्यासिभ भएर बस्नुभएको, अलिकति असहयोग पनि गर्नुभएको भन्ने खालको हजुरलाई एउटा आक्षेप पनि लाग्ने गरेको छ। यसमा कति सत्यता छ यसमा?
होइन, त्यसमा कुनै पनि सत्यता छैन। मैले पार्टीमा जहिलेबाट चाहिँ लागेँ, मैले पार्टीलाई चाहिँ कहिल्यै पनि आचाउने किसिमले कुनै पनि काम गरेको छैन र म गर्दा पनि गर्दिनँ। चाहे म पदमा हौँ चाहे नहौँ, जहिले पनि मैले पार्टीलाई सहयोग गर्ने नै काम गरिरहेको छु र भोलिका दिनमा पनि गर्ने नै छु। अब हिजो पनि म पदमा नरहँदा पनि धेरै मिटिङहरूमा चाहिँ म साथीहरूले मलाई खबर नगरे पनि नबोलाए पनि म धेरै मिटिङमा उपस्थित भएर आफ्ना कहिले कुरा बोल्न पाउने मौका रहे कुरा राखेको पनि छु, नबोल्न पाउने कुरा नबोल्ने अवस्था रह्यो भने पनि कुरा सुनेर हिँडेको छु।
जस्तो अब यही कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको गएको निर्वाचनमा चाहिँ 1 नम्बर 2 नम्बर नेपाली काङ्ग्रेसको गढ हो, त्यहाँनिर सर्लक्क जित्छ भनेर उहाँहरूले काउन्ट गरेको अवस्थामा त्यहाँका सक्रिय क्रियाशील अलिकति स्थानीय नेताहरूकै त्यहाँ नैरिस्यताको कारणले भन्नाले प्यासिभ भएको कारणले चाहिँ त्यहाँनिर अरूले मौका पायो भन्ने खालको कुराहरू छ, त्यहाँ के छ?
होइन, गएको इलेक्सनमा मैले कति भूमिका निर्वाह गरेँ गरिनँ त्यहीँ चाहिँ उठ्ने उम्मेदवारले नै चाहिँ उसले प्रश्न बनाउँछन् होइन। मैले कति गरेँ गरिनँ उसले उसँग चाहिँ मेरो चाहिँ कुरा भइरहेको नै चाहिँ सधैँ छ। उसले जति मैले सहयोग गरेँ, फलानुले चाहिँ यसरी गरिदिया भएदेखि म चाहिँ जित्थेँ भन्ने कुरा उसले जहिले पनि मेरो सराहनै गर्छ।
जस्तो अब अर्को कुरा पनि हजुरलाई आएको चाहिँ के छ भनेदेखि दुधौली नगरपालिकाभित्र एउटा व्यावसायिक रूपमा स्थापित हुँदै गएको मान्छे व्यावसायिकमै जाँदाखेरि ठिक हुन्थ्यो होइन, एउटा ब्याकमा बसेर सहयोग गर्दाखेरि ठिक हुन्थ्यो, नेतृत्वमा अलिकता पछि नै अरूलाई चान्स दिए पनि हुन्थ्यो भन्ने खालको कुराहरू पनि छ। व्यावसायिक रूपमा अगाडि बढ्दै गरेको मान्छेलाई फेरि यो राजनीतिमा छ्याप्पै 4 वर्ष निष्क्रिय बसेर भन्दा 4 वर्ष ब्याक बसेर फेरि झ्याक्कै पदमा आउनुको लागि त्यस्तो के छ, त्यो कुनै जादु त्यस्तो के खालको?
ठिक भन्नुभयो तपाईँले। म चाहिँ एउटा व्यवसाय गर्छु, सानोतिनो कुनै न कुनै व्यवसाय गर्छु र मैले यो 4 वर्षको बिचमा यता नगरपालिका चाहिँ यो दुधौली नगरपालिकामा हामी गाभिसकेपछि मैले नजिकबाट सबै साथीहरूलाई हेरेँ, उहाँहरूको गतिविधि हेरेँ, उहाँहरूले गरेका काम कारबाही हेरेँ। त्यो चित्त नबुझेर तिनै साथीहरू अहिले पनि उम्मेदवारको हिसाबले अगाडि बढिरहँदा उहाँहरूभन्दा चाहिँ मैले यसरी चाहिँ उहाँहरूले जुन गर्नुभएको गतिविधि, त्यो गतिविधि देखेर योभन्दा चाहिँ अझ म बढी गर्न सक्छु है, मसँग त्यो हिम्मत र साहस छ भन्ने हिसाबले म अगाडि बढेका हुँ। र म भोलिको दिनमा पनि म सभापति भएँ भने, नगर सभापति भएँ भने उहाँहरूको जतिको चुप लागेर टुलु टुलु हेरेर चाहिँ बस्दिनँ। किनभने अहिले विभिन्न योजनाहरूमा चाहिँ उपभोक्ता समिति बनाएको छ, उपभोक्ता समितिको अध्यक्षलाई चाहिँ थाहा छैन कि यो योजना कति पैसाको छ। अब त्यसरी चाहिँ सम्पन्न भएको छ। अब त्यो हामी काङ्ग्रेसको हिसाबले कसले चाहिँ त्यो नगरमा चाहिँ आवाज उठाउने, ती हाम्रा क्रियाशील समक्ष कसले आवाज पुर्याउने?
अर्को कुरो हजुरहरू जुन ब्याकमा बसेर नेतृत्वलाई जुन खालको घचघच्याउनु पर्ने हो, त्यो घचघच्याइ चाहिँ क्रियाशील सदस्यहरूको पनि कमजोरी रह्यो। जो अहिले जुन हजुरले जुन आक्षेप लगाइरहनु भएको छ सभापति, वर्तमान सभापतिज्यूहरूलाई।
होइन, पटक पटक मैले दुई चारवटा केसहरूमा उहाँलाई भनेको छु, दुई चारवटा केसहरूमा ल यस्तो यस्तो भइरहेछ है, यो चाहिँ तपाईँले स्टेप लिनु पर्यो। पटक पटक भनिरहँदा उहाँले चाहिँ कुनै त्यसमा चाहिँ खासै स्टेप लिएर गर्न सकेको चाहिँ देखिएन। अहिले मात्रै नभएर अगाडि बढे पनि देखियो। योजनाहरूमा चाहिँ तपाईँलाई अनियमितता भइरहेछ, भ्रष्टाचारका कुराहरू मात्रै चाहिँ काङ्ग्रेसले चाहिँ उठाएर चाहिँ त्यो चाहिँ वास्तविक के हो त्यो जनताको माझमा ल्याउने बित्तिकै उसै काङ्ग्रेस आइआई हुन्छ नि। त्यो ल्याउन नसक्नुको प्रमुख कारण भने चाहिँ नेतृत्व हो नि। नेतृत्वले त चाहिँ त्यो हिम्मत गरेर ल यहाँ चाहिँ यस्तो भएको छ, ल है साथी हो के हो भनेर एक हिसाबले नेतृत्व अगाडि बढ्ने बित्तिकै अरू साथीहरूले सहयोग पछाडिका साथीहरूले नदिने भन्ने त कुरा रहँदैन।
जस्तो प्रतिपक्षकै भूमिका गर्नेको कुरा गर्ने हो भने त जुन केन्द्रमा केन्द्रीय स्तरको प्रतिपक्षीहरूले पनि त टाउकाका बस्ने मान्छेहरूले पनि प्रतिपक्षी भूमिका खासै खेल्न नसकेको अवस्था छ।
होइन। अब त्यही नै हो, केन्द्रले जे गर्यो हाम्रो दुधौली नगरपालिकाको पनि प्रतिपक्षको हिसाबमा काङ्ग्रेसले त्यही गर्नुपर्छ भन्ने छैन। नराम्रा कुरालाई नराम्रो हो भनेर उजागर गरेर जनताको माझमा आउन सक्नुपर्छ, त्यो नै सफल नेता हुन्छ।
जस्तो अब केही कुराहरू त गर्नुभएको छ त्यसलाई पनि नजरअन्दाज गर्ने।
ठिक छ, उहाँले आफ्नो कार्यकालमा जो दुईजना हाम्रो चाहिँ काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, एकजना चाहिँ राजन दाई त मैले अघि नै भनिहालेँ, अर्को कुमार दाई हुनुहुन्छ। उहाँहरूले आफूले गरेका सफल कामहरू त जनता माझमा लिएर जानु पर्यो नि। उहाँहरू अहिले काङ्ग्रेसको उम्मेद्वार म नगर सभापतिको भनिरहेर हिँडिरहनु पर्ने अवस्था होइन, किनभने मैले नगर सभापति भएर यो यो काम गरेँ है ल नगरमा, ल हेर्नु अब फेरि पनि म हौँ कि नहौँ भनेर उहाँहरूले चाहिँ क्रियाशीलसँग त्यसरी चाहिँ जानुपर्ने हो।
जस्तो अब हजुरले तिनजनाको कमेन्ट गर्दै गर्दाखेरि अर्को के अरे दावेदार अशोक गुरुङको बारेमा केही कमेन्टहरू गर्नुभएको थिएन।
ठिक छ, अशोक दाई पनि चाहिँ मान्छे राम्रो हुनुहुन्छ, अब उहाँ पनि क्षमतावानै हुनुहुन्छ। अब त्यसमा चाहिँ अशोक दाईसँग मेरो कुनै पनि चाहिँ उहाँ अहिले म जस्तै हो, कुनै पनि भूमिकामा हुनुहुन्न। म जस्तै भइसकेपछि उहाँले पनि गर्न नसक्ने भन्ने कुरा होइन, अशोक दाई पनि सक्षम हुनुहुन्छ, तर भूमिकामा भएको साथीले त मैले यो काम गरेँ भनेर त देखाउन त सक्नु पर्यो।
अब यसरी कुरा गर्दै गर्दाखेरि दुधौली नगरपालिकाभित्र अघि नै मैले सोधेँ तपाईँको प्लानहरू के के छ, भावी योजना, मैले नेतृत्वमा आइसकेपछि म यो यो गर्छु, एक दुई तिन भनेर।
म नेतृत्वमा आइसकेपछि गुट उपगुट सबैलाई अन्त्य गरेर समग्र दुधौलीका 14 नगर वडा र नगरपालिकालाई काङ्ग्रेसमय बनाउने मेरो अभियान छ। त्यो अभियानमा म चाहिँ सबै साथीहरूलाई समेटेर एकजुट बनाएर लिएर जान भर्स मेरा बलबुताले भ्याएसम्म र सबैको साथ सहयोगमा म त्यो काम गर्छु र काङ्ग्रेसलाई समग्र एक ढिक्का बनाएर अगाडि दुधौली नगरपालिकालाई बढाउँछु भन्ने मेरो योजना छ।
जस्तो यसरी गुट उपगुटको अथवा अघि नै तपाईँकै कुरा सापट लिँदाखेरि टिके प्रथा जुन खालको छ, जस्तो दुधौली नगरपालिका सभापतिको नेतृत्व गर्दै गर्दाखेरि भातृ सङ्गठनहरूलाई पनि माथिबाट टिका लगाएर त चाहिँ यो तरुण दलको, यो महिला उसको, यो खेलकुद उसको भनेर चाहिँ दिने प्रथा छ, त्यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ?
त्यसलाई अन्त्य गर्नुपर्छ। तपाईँको दुधौली नगरपालिकाको हकमा दुधौली नगरपालिकाले गर्ने हो नि, अर्कोले टिको लगाएको भरमा त चाहिँ हुँदैन। माथिबाट चाहिँ त भइस् भन्ने होइन, यिनका जनताले छान्ने हो। भातृ सङ्गठनहरू पनि चाहिँ यिनका क्रियाशीलले, यिनको जनताले बसेर चाहिँ ल चाहिँ को चाहिँ उपयुक्त मान्छे छ, को अनुपयुक्त छ, यिनकाले छान्ने हो। त्यो टिको लगाएको भरमा अहिले जसरी टिको लगाएर एक खालको दिने प्रवृत्ति छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। त्यो टिकेको भरमा चाहिँ जुन सत्तामा आइन्छ, जुन पदमा आइन्छ, त्यो पदले आफ्नो चाहिँ जुन गर्नुपर्ने भूमिकामा चाहिँ ऊ पुग्न सक्दैन, उसले गर्न सक्दैन र त्यस्तो प्रवृत्ति हुनु हुँदैन भन्नेमा म विश्वस्त छु।
अब अर्को यसरी समग्र रूपमा कुरा गर्दै गर्दाखेरि तपाईँको नजरमा दुधौली नगरपालिकामा यी चार आफूसँगै अरू यो मान्छे उठ्दैदेखि चाहिँ दुधौली नगरपालिकामा काङ्ग्रेसको चाहिँ राम्रो खालको जो वातावरण बन्थ्यो भन्ने खालको नजरमा को छ त्यस्तो देख्नुभएको?
अब मेरो नजरमा जति अहिले यी देखिएका साथीहरू छ, यीभन्दा त म चाहिँ गर्न सक्छु भन्ने हिसाबले मेरो माग दाबी मैले प्रस्तुत गरिरहेको छु। अब यसमा जस्तै तपाईँलाई चाहिँ दुधौली नगरपालिकाकै हकमा अब गोविन्द पहाडीजी हुनुहुन्छ, त्यसपछि चेतनारायण अधिकारीजी हुनुहुन्छ। उहाँहरू आउनुभयो भने हामीभन्दा थोरै अलिकति स्तर उठेको नेताहरू हुनुहुन्छ होइन। उहाँहरूले भोलि चाहिँ ल नगरमा आएर चाहिँ चलाउँछु म, नगर चाहिँ हाँक्छु भनिरहँदा उहाँहरू आउनुभयो भनेदेखि स्वतः स्फूर्त मैले उहाँहरूलाई सहयोग गर्छु, किनभने उहाँहरू स्तर उठेको हो। हिजो चेतनारायणजी उपमेयरमा चाहिँ उठ्नुभयो, उहाँको पनि अलिकति स्तर उठेकै छ। हाम्रो गोविन्दजी चाहिँ जिल्ला कमिटी चाहिँ सचिव हुनुहुन्छ, के अरे कोषाध्यक्ष हुनुहुन्छ, अब सचिवमा चाहिँ उठ्ने चाहिँ योजना गर्दै हुनुहुन्छ, उहाँ पनि अलिकति स्तर उठेकै हो। अब यस यी क्यापेबलका नेताहरू आउनुभयो हाम्रो नगरमा चाहिँ म प्रतिनिधित्व गर्छु भनेर आउनुभयो भने म उहाँहरूलाई सहज हिसाबले स्वीकारेर म अगाडि बढ्छु। र अहिले भएकै जो साथीहरू आउनुभयो भने उहाँहरूसँग चाहिँ म चाहिँ अब के के गर्दा हुन्छ, प्रतिस्पर्धै गर्नुपर्ने भए प्रतिस्पर्धैमा जान्छु र चाहिँ उहाँहरूको बुताबाट यो नगर चल्छ भन्ने कुरा म चाहिँ विश्वस्त छैन।
अब यसो भन्दै गर्दाखेरि सर्वसम्मत रूपमा अगाडि बढ्ला भन्ने त त्यति लाग्दैन, तर कस्तो छ सबैले यहाँनिर क्रियाशील सदस्यहरू सर्वसम्मत भइदिएदेखि चाहिँ अलिकति राम्रो खालको म्यासेज जान्थ्यो भन्ने कुराहरू छ।
ठिक छ सर, सर्वसम्मतको कुरामा म पनि चाहिँ असहमति राख्ने होइन मान्छे होइन, सहमति नै मेरो पनि त्यसमा हो।
सर्वसम्मत जाने
तर सर्वसम्मत भन्ने कुरामा मलाई चाहिँ भए ठिक नभए बेठिक भन्ने कुरामा चाहिँ म चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार्दैन। अब सबै साथीले ठिक छ बसेर सर्वसम्मत सहमति गरौँ भन्ने कुरामा सहमतिको म बाधक होइन, सहमतिकै पक्षधर हो। तर सहमति गर्नलाई माथिका चाहिँ जिल्ला स्तरका नेताहरू आएर उहाँहरूले पहल गरेर यो मेरो मान्छे त्यो मेरो मान्छे, यो मेरो गुटको त्यो मेरो गुटको नभनिकन स्वतः स्फूर्त भित्रैबाट उहाँहरूले चाहिँ गर्नुहुन्छ भने त्यसमा चाहिँ मेरो कुनै चाहिँ आपत्ति छैन। म पनि त्यो चाहिँ सहभागिता हुन्छु त्यसमा। उहाँहरूले दिएको जिम्मेवारी जुनसुकै जिम्मेवारी दिए भने म पुरा गर्छु। तर यो मेरो मान्छे त्यो मेरो मान्छे, तर मूल्याङ्कन चाहिँ हुनु पर्यो, कसले कति काम गर्न सक्छ, यो पदमा रहँदा कति काम गर्यो कति गरेन होइन, कसले कति गर्न सक्छ भन्ने कुरा मूल्याङ्कन चाहिँ नभइकन स्वतः स्फूर्त उही हिजो टिको लाए जसरी चाहिँ फेरि चाहिँ भयो भने त्यसमा चाहिँ मान्य हुँदैन।
जस्तो अब मैले धेरै उसलाई सोध्ने गरेको चाहिँ एउटै प्रश्न चाहिँ के, यो साझा प्रश्न, जस्तो दुधौली नगरपालिकाको सभापतिको हकदाबीमा हकदाबी गर्दै गर्नुहुँदाखेरि इनकेस कुनै पनि उसले तपाईँलाई चाहिँ हामी अग्रिम रूपमा त्यो कमलाखोँज मिडिया प्रा.लि.ले शुभकामना दिन चाहन्छ, तपाईँले आफ्नो नेतृत्व कायम गर्नुहोला। तथापि इनकेस तलमाथि भइहाल्यो अर्थात् आफ्नो आफूले भने जस्तो पद चाहिँ पाउन सक्नु भएन, अर्थात् सहमतिको हिसाबले जाँदा अर्थात् चुनावी प्रक्रिया जाँदाखेरि पनि ती कुराहरू चाहिँ हुन सकेन भनेदेखि यहाँ चाहिँ दलीय रूपमा चाहिँ के खालको प्रवृत्ति छ भनेदेखि असहयोग गर्ने, मलाई चाहिँ फल्नाले गर्दाखेरि अर्थात् यहाँ पार्टीभित्रैबाट चाहिँ मलाई असहयोग भयो भन्ने खालको कुराहरू आउने र पछि गएर नेपाली काङ्ग्रेस अर्थात् कुनै पनि पार्टीमा चाहिँ त्यो खालको असहयोग गर्ने प्रवृत्ति छ। तपाईँको उस हकमा चाहिँ कतिको हुन्छ? नेपाली काङ्ग्रेसलाई अगाडि इनकेस आफू पछि पऱ्यो भन्दाखेरि भन्ने पनि कतिको सहयोग गर्ने अर्थात् त्यसमा निष्क्रिय बस्ने कुराहरू कतिको हुन्छ?
होइन, मेरो त्यस्तो निष्क्रिय बस्ने भन्ने हुँदैन। अब चाहिँ आम क्रियाशीलले चाहिँ अहिले छान्ने बेला हो। क्रियाशील साथीहरूले, क्रियाशील अग्रजहरूले जसलाई चाहिँ उपयुक्त यसले चाहिँ नगर हाँक्न सक्छ है भनेर जसलाई जिम्मेवारी दिनुहुन्छ, सहज हिसाबले म स्वीकारेर चाहे म आफै हौँ चाहे अर्को चाहिँ कोही साथी होस्, सहज हिसाबले चाहिँ म त्यसमा चाहिँ नगरमा चाहिँ नआए पनि, मैले चाहिँ चुनावमा चाहिँ इलेक्सनमा हारे पनि, मैले अर्को जो साथी आए पनि हाम्रै साथी हो, कुनै फरक पार्टीको होइन। मैले उहाँलाई मेरो दिलो ज्यान जे जे दिएर मैले उहाँलाई सहयोग गर्न सक्छु, त्यो सहयोगमा मेरो कुनै पनि भूमिकामा कमजोर हुने छैन र मैले चाहिँ सहयोग गर्छु नै।
हामी अब करिब अन्तिम अन्तिममा छौँ, धेरै कुराहरू गर्न बाँकी थियो, तर पनि समयको पाबन्दी छ हामीसँग। मैले सोध्न बिर्सेको र हजुरलाई यो सोधेदेखि अर्थात् क्रियाशील सदस्यहरूलाई चाहिँ मैले यो भन्न चाहिँ मेरो बाँकी थियो भन्ने खालको केही कुराहरू छ भनेदेखि?
अब मेरो क्रियाशील सदस्यहरूसँग चाहिँ के अनुरोध छ भने तपाईँहरूले भोलि चाहिँ अब नगरको इलेक्सन हुँदैछ, नगरको इलेक्सनमा मान्छे चिनेर बुझेर उसको गुण दोषको आधारमा छान्न म अनुरोध गर्छु। कसले कति काम गर्न सक्छ, कामको मूल्याङ्कन होस्, पदमा भएका बसिरहेका साथीहरूले कति काम गर्न सक्नुभयो त्यसको पनि मूल्याङ्कन गरियोस्। र चाहिँ यो नगरमा चाहिँ सम्पूर्ण अघि नै मैले भने योजनाहरू चाहिँ हरेक ठाउँमा चाहिँ हरेक योजनाहरू चाहिँ विपक्षीहरूको योजनाहरूमा चाहिँ तपाईँलाई भद्रगोल स्थिति छ। त्यो स्थितिमा हामीले केही बोल्न सकेका छैनौँ, एउटा प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेनौँ, एउटा निरीह अवस्थामा चाहिँ हामी देखिन्छौँ। अब यसलाई कसरी हुन्छ सक्रिय गरेर, अब अहिले दुई तिहाईको दम्ब त छैन, एउटा त गइसक्यो, अब बाँकी भनेर चाहिँ नगर छ। अब नगरबाट जुन भएका योजनाहरू गतिविधिमा हामी नजिकबाट त्यसलाई निहाल्दै हेरौँ, जुन योजनामा चाहिँ गलत भएको छ, जुन ठाउँमा गलत भएको छ त्यो आफूले सकिन्छ आफ्नै बुताबाट चाहिँ गरौँ, सकिँदैन चाहिँ जनताको माझमा चाहिँ लिएर आएर चिर्ने काम गरौँ न, होइन? त्यत्तिकै छाडा हिसाबले यो प्रवृत्तिले नछोडिदिउँ भन्दै मेरो चाहिँ अब आउने इलेक्सनमा अब तपाईँहरूले बुझेर मतदान गरिदिनु। मभन्दा क्षमतावान साथीहरू कोही अझै आउनुभयो भने क्षमतावान साथीहरूलाई म छोडिदिन्छु। जस्तै अघि नै पनि मैले एका दुई नाउँ लिएँ, ती साथीहरू आएर हामी नगरको नेतृत्व गर्छौँ भनेर भन्नुभयो भने सहज हिसाबले म छोडिदिन्छु।